कस्तो चिप्लो रहेछ हौ बाटो त। हो भने यस्ता झरना त यहाँ त कति हो कति हो क्या यहाँ त। हेलो वाट्सअप गाइस, ल हामी चाहिँ रसुवाको धुन्चे बजारमा छौँ है। ल यस्तो छ धुन्चे बजार है। अब हामी काठमाडौँको लागि हिँड्नु लाग्यो है। आज ठ्याक्क 11:30 बज्यो। अब कति बजे पुगिन्छ? जस 4-5 घन्टामा आउँदाखेरि 4 घन्टा लागिरहेको थियो भने चाहिँ अब 4-5 घन्टामा इजिली पुगिन्छ। हामी चाहिँ यता धुन्चे हुँदै होइन, उता गल्छी हुँदै अनि पृथ्वी हाइवे हुँदै जान्छौँ है काठमाडौँ आज। ल आज घाम लागिरहेछ मजाले। ल ल धुवाँ धुलो। ल काठमाडौँबाट आयो त्रिशुली यातायात हैट। ल हामी धुन्चे छोड्यौँ है त, अब हामी लाग्यौँ अब। ल पारिपट्टि पनि रसुवा होला, त्यस्तो त्यस्तो गाउँमा बसिरहेको पहाडै छ, भिरालो जस्तो छ क्या, पुरै भिरालोमा बस्ती छ यस्तो छ है। यतापट्टि धुन्चे, पारिपट्टि चाहिँ त्यो पनि रसुवा नै पर्छ होला सायद। ल यहाँ पुराना सही हो। त्यो घाम परेर बल्ल तातो हो यार उतातिर त, त्यो घाम नपरेर शीत परे जस्तो भने क्या। ल हेर्दैछ। सही हो सही हो। जङ्गल चाहिँ मजाको रहेछ क्या यतातिर, जस उत्तिसको जङ्गल रहेछ। खाट्टै यो त यो अलि पल्थिरसम्म होइन, यो ठ्याक्क बजारको नाम चाहिँ मलाई थाहा भएन। त्यहाँदेखि यतापट्टि चाहिँ अलिक बिग्रेको रहेछ यो रामचे, यो र के हो यार यो नाम, हल्का बिग्रेको रहेछ कि बाटो चाहिँ, नत्र भने त बाटो त सही हो। ल कोही कोहीमा चाहिँ यस्तो बाटो बनाउनु लागिरहेछ है, लास्टै चिप्लो के बाटो फेरि। ओहो कस्तो चिप्लो रहेछ हौ बाटो त। हो भने यो त्यति घाम पर्दैन नि त, अब एकैछिन पऱ्यो घाम अनि सकियो क्या, त्यसले गर्दाखेरि अनि शीत। अनि यतातिर फेरि त पानीको झर्ना म्याक्सिमम् यार कति कति ठ्याक्कै यो अपग्रेड गराउनु लगाएर चाहिँ बाटो, त्यसले गर्दाखेरि। त्यो हिमाल चाहिँ गणेश हिमाल है, यस्तो देखिन्छ ठ्याक्क गोसाइकुण्ड जाने बेलामा चाहिँ ठ्याक्क अगाडिपट्टि पर्छ क्या त्यो। तल बगेको नदी चाहिँ त्रिशुली नदी। होइट यहाँ त यत्रो पो छ त, यस्ता झरना त यहाँ त कति हो कति हो क्या यहाँ त। ल टन्नै छन् नि अब यता हिमालतिर छन् धेरै। रसुवा रसुवा। ल भाङ्गे झरना चाहिँ त्यही हो, त्यो अगाडिपट्टिको है भाङ्गे झरना। अनि यहाँबाट यसरी जाँदैछौँ हामी पुरा। रसुवातिर जाने बाटोमा हल्का ठाउँमा मात्रै हो यो बाटो बिग्रेको होइन, यो धुन्चे नपुग्दै झन्डै 1-2 किलोमिटर जति बिग्रेको होला, त्यो पनि बनाउनु लागिरहेछ, नत्र भने त अरू बाटो चाहिँ एकदम फिट एन्ड फाइन छ, फिट एन्ड फाइन। यतातिरको बस्तीहरू यस्तो छन् त, हल्का तोरी सोरी हुँदैछ, पारी त्यस्तो छ कि। अब चिसो चिसो सुरु हुन लागेको बरु यतातिर, अब त हिउँ पर्छ नि यतातिर त।
फ्लाइङ टर्निङ पो आयो त यहाँ त। ल सही रहेछ। बेत्रावती 23 किलोमिटर है अझ, राम्चे 1 किलोमिटर। बेत्रावती भनेपछि ठ्याक्क रसुवा र नुवाकोटको बोर्डर पर्छ है बेत्रावती। अझ 23 किलोमिटर, 23 किलोमिटर, 2900 मिटर। त्यहाँ त्रिशुलीमा हाइड्रो पावर पनि रहेछ है। यो रसुवामा एउटा हाइड्रो पावर छ भन्ने यही होला सायद। यस्तो छ यो माथितिर त्यहाँ हाइड्रो पावर। अनि यहाँदेखि यतापट्टि तल तल पुरै पिच भएको छ, अनि त्यो चाहिँ भाङ्गे झर्नु भइहाल्यो। ल स्याउबारी आइयो है हामी। स्याउबारी ठाउँको नाम हो है यो चाहिँ स्याउबारी। अब स्याउ हुन पनि होला नि यता रसुवातिर त, यो चिसो ठाउँमा स्याउहरू म्याक्सिममै हुन्छ हुन त। स्याउबारी। ल हामी कालिका स्थान भन्ने ठाउँमा आइयो है त। यो धुन्चेदेखि बिचमा पर्दो रहेछ क्या यो चाहिँ। कालिका स्थान भनेको चाहिँ ठ्याक्कै धुन्चे र बेत्रावतीको बिचमा पर्दो रहेछ। ल घुम्ती बजार यहाँबाट यता सरर तल आउने, यस मजाकै बजार रहेछ। बैङ्क सैङ्क पनि रहेछन् भनेपछि ठिकै रहेछ। बलिदान शहीदद्वार रे। ल कालिका 2 कालिका स्थान रसुवा यस्तो रहेछ यहाँ। ए मामाहरूको ऊ रहेछ नि त यो घर, पुलिस चौकी क्या। दामी रहेछ दामी। बाटो पनि च्याक्लो छ। कालिका स्थानदेखि तल है, आर्मी चेकपोस्टदेखि अझ तल। 50 किलोमिटर गल्छी, गल्छी चाहिँ यहाँबाट 50, बेत्रावती बजार चाहिँ 15 किलोमिटर है यहाँबाट। आज हामी गल्छी हुँदै जान्छौँ। 50 किलोमिटर छ गल्छीलाई। तल देखेको चाहिँ बेत्रावती नदी है। बेत्रावती नदी र त्रिशुली नदीको सङ्गम स्थल रहेछ, बेत्रावती बजार रहेछ क्या त्यो चाहिँ। ऊ माथितिर त्रिशुली भइहाल्यो त्यो है। त्यहाँ बिजुली निकालेको देखि क्यामेराले त्यति देख्दैन होला, भेट्दैन होला। यस्तो छ यो बजार। लगायत यो चाहिँ बेतिनी हो है। ल यस्तो धान चाहिँ मजाको फल्छ यतातिर त, बेसी हो नि त यो बेतिनी बजार। यो लहरे पौवा हो कि के भन्ने रहेछ है ठाउँको नाम। यहाँबाट चाहिँ 10 किलोमिटर है त्रिशुली, त्रिशुली बजार 10 किलोमिटर। बाटो चाहिँ राम्रो तर एकदम नागबेली के घुमाउरो। लगाइ हामी फाइनल्ली बेत्रावती बजारमा आइयो है त। बेत्रावती बजार। ल होइट पुल त के भयो। ल यो चाहिँ बेत्रावती नदी होइन, उताबाट आएको चाहिँ त्रिशुली नदी है। यहाँ चाहिँ सङ्गम स्थल रहेछ। हामी चाहिँ अगाडि लाग्यो। ल हामीले चाहिँ रसुवा छोडेर अब होइन नुवाकोटमा प्रवेश गरियो। ल हामी नुवाकोटमा है त। यता आएपछि त रोड त फेरि फिलिली हो नि, दामी भयो दामी। ल हामीलाई त्रिशुली आउनलाई अब 4-5 किलोमिटर मात्रै बाँकी छ है। यतातिरको बाटो अब त्रिशुली बजार, त्रिशुली नदीको छेउछाउमा चाहिँ बाटो राम्रै छ क्या, मजाको छ। ल विदुर बजार भयो यता। ए हाम्रो लेफ्ट साइडबाट तल गयो भनेपछि त्रिशुली बजार, यो चाहिँ विदुर। र हामी बटार बजारमा आयो है, बटार विदुर 4 बटार रे, विदुर नगरपालिकाको बटार भन्ने ठाउँ रहेछ क्या यो बजारको नाम। यो नि फोहोरै लाग्छ यार। नेपालमा सफा सुग्घर भनेको काहीँ छैन ल, सबै उस्तै फोहोरी के जतासुकै, धुवा धुलो है। हामी यो गङ्गटे भन्ने ठाउँमा आइयो है त। ल ए आइया, ल हाम्रो यहाँबाट सिधै गयो भनेपछि हाम्रो टोखा छहरे रोड हो है। यहाँबाट सिधा गयो भनेपछि अब हामी यहाँबाट चाहिँ गल्छीतिर लाग्यौँ, गल्छी हुँदै काठमाडौँ जान्छौँ हामी है। यतातिरको रोड त पुरै तराईको जस्तो हो क्या, ठ्याक्कै यस्तो चौडा छ है। फेरि गर्मी, फेरि अहिलेसम्म पनि गर्मी छ यार यहाँ। उही जाडो जाडो भयो भने अति जाडो होइन, यो शीत पर्ने, अनि गर्मीमा फेरि अति गर्मी क्या, बेसी हो नि त यो खोलाको छेउ। खोलाको छेउमा त लगभग लगभग जहाँ पनि त्यस्तै यस्तै हुन्छ। ल हामी फाइनली देवीघाट बजार आइयो है त। देवीघाट, ल देवीघाट बजार भनेको चाहिँ त्रिशुली नदी र होइन, अनि यो नदी के नदी भन्छ यसलाई, यो दुप्चेश्वरतिरबाट आउने नदी हो कि यो चाहिँ, आएर त्यहाँ भेट्नु। ल यो चाहिँ देवीघाट है, उताबाट आएको चाहिँ त्रिशुली, अनि यो चाहिँ के नदी भन्छ यसलाई, यो दुप्चेश्वरतिरबाट आएको नदी हो। यो ठ्याक्कै नाम चाहिँ थाहा भएन मलाई है, नाम थाहा हुनेले चाहिँ टक्क कमेन्ट बक्समा कमेन्ट हान्नु होला। यो देवीघाटमा चाहिँ पृथ्वीनारायण शाहलाई ल्याएर यहाँ राखेको अथवा जलाएको के भन्ने छ क्या, त्यो चाहिँ त्यो मलाई ठ्याक्कै थाहा भएन र अहिले। यस्तो छ यो देवीघाट बजार। यो चाहिँ महादेव फाँट है, महादेव फाँटको बजार होला सायद। ल यो भिरको नाम चाहिँ के हो खासमा? यस्तो दामी छ क्या यतातिरको भिरको, यो चाहिँ कृष्ण भिर चाहिँ होइन होला है। कृष्ण भिरमा जाम। हल्का हल्का पहिरो पनि गएको छ यता। महेश खोला पुल। ल यहाँ त एउटा दुईवटा पुल रहेछ, एउटा सानो पुल पनि रहेछ, पुरानो पुल होला सायद। ल यहाँबाट चाहिँ हामीले त्रिशुली नदीलाई बाई बाई गरियो है त। अब हामी आइयो अहिले गल्छी गल्छी गल्छी।
गल्छी बजार पनि घाम अस्ताइसकेको छ, चिसो भइसक्यो। अब हामी यहाँबाट चाहिँ लेफ्ट जान्छौँ काठमाडौँतिर भनेपछि राइटमा जाने भने पोखरा मुगलिन कता कता है। यस, अब हामी यहाँबाट चाहिँ।
ल उता गएपछि पोखरा, यतातिर गएपछि काठमाडौँ। धादिङ धादिङ उतातिर चाहिँ पुरै बाटो खाली हुन्थ्यो है। अब यतातिर पृथ्वी हाइवेमा आएपछि त बाटो त तातिहाल्यो नि, हट एन्ड पट। अब गाडीहरू लास्टै बिजी हुन्छ यतातिर होइन। अनि फेरि बाटो फेरि खाल्टाखुल्टी क्या, खाल्टाखुल्टी भएन भने त बाटोमा हिँडे जस्तै नहुने यार फेरि। अहिले त जे पहिलाको तुलनामा धेरै बनाउनु त होइन, भए पनि क्या बाटो त बिग्रेकै छ नि। अब हेभी लोडवाला गाडीहरू आउँछन् यो बाटो, अनि यो हो क्या यो असली पृथ्वी हाइवे भने यो गाडी हेर न कति छ कति। अनि एउटै रुट छ त, अनि यहाँबाट हेभी लोडका गाडीहरू होइन ल्याएर ठुलो बसहरू एक्जिट हुने पोइन्टै यही हो। अनि सानसानो गाडीहरू जान्छ त्यो बिपी हाइवेबाट होइन, अनि उता कान्तिलोक पथबाट, नत्र त अरू सबै गाडी त यहीँबाट हो त। अनि धुवाँ धुलो धुवाँ धुलो भएन भने त पृथ्वी हाइवे नै होइन नि, ओभर धुवाँ। पहिले आउँदा बाटो फेरि लास्टै बिग्रे जस्तो हुन्छ है, अहिले आउँदाखेरि बाटो फेरि यस्तो दामी देखिन्छ के हो।
यस्तो दामी बनाएको छ फेरि बाटो। बल्छीदेखि यतासम्म चाहिँ यस्तो चिलफिल देखियो बाटो, यस्तो रङ्गार ल्याउँछ यार हाइसले फेरि। एक्लै फाँटमा है हामी, यो ठाउँ चाहिँ एक्लै फाँटो है। पहिला पहिला गाडी रोकेर यता खानासाना खुवाउन रोक्थ्यो नि त यता एक्लै फाँटतिर। सावधान, अगाडि बाटो निर्माण हुँदैछ अरे। यहाँ फेरि अर्को पुल हाल्न लाग्यो ल, सही हो। यहाँबाट यता पुल हालिदियो भने यो कर्नरमा सजिलो हुन्छ नि। ल फेरि यहाँ चाहिँ दामी रहेछ। धुनी बेसी हो क्या यो, धुनी बेसी। यस धुनी बेसी सहर पनि ठुलो छ नि त यार। ल यहाँ त बाटो पो बनाउनु लाग्यो त। ओहो अरे वाह, रातो माटो चिप्ले लगाउने डर यार। धुनी बिसे नौ बिसे, यो चाहिँ नौ बिसे बजार है, काठमाडौँको बेस। अब नौ बिसे बजारबाट होइन आठ, अब यहाँबाट पृथ्वी हाइवे चाहिँ फिनिस, यहाँबाट सुरु भयो अब नर्मल हाइवे काठमाडौँ है। अब हामी कति मिनट 20-25 मिनटमा पुग्छौँ होला काठमाडौँ। नौ बिसे बजार लगाइछ हामी धुनी बेसीको सिक्रे खोला है। अब सिक्रे खोलादेखि माथि उकालो लाग्यो। ओहो गाई, ल गाई सिस्ने खोला, यो सिस्ने खोला काठमाडौँ सुरुङ मार्ग। हेडलाइट बाल्नुहोस्, नागढुङ्गा सुरुङ मार्ग अरे, नागढुङ्गा अरे है यो चाहिँ। ल धादिङ सकेर अब काठमाडौँ सुरु भयो है यहाँबाट। सीमा क्षेत्र प्रारम्भ, काठमाडौँको सीमा क्षेत्र यहाँबाट लाग्दो रहेछ है, धादिङ र काठमाडौँको सीमा सिस्ने खोला। अरे ओभरट्याक, बहुत ओभरट्याक गर्ता है यार। ल गाइस फाइनल्ली हामी काठमाडौँ आयो है। ल नागढुङ्गा चेक पोइन्ट, थानकोट भनौँ न, थानकोट। यो चाहिँ पुरा दुई देशको बोर्डर जस्तो छ क्या। ल गाइस हामी कलङ्की चोकमा आयो है, कलङ्की चोकमा। ल आहा, कलङ्की अन्डरग्राउन्ड भ्याली बाहिर क्या आनन्द थियो है, हुलमुल केही थिएन। काठमाडौँ आएपछि भिडभाड सुरु भइहाल्यो। ल आमामा गन्दागोल ट्राफिक है, मान्छे त्यस्तै। ल स्वयम्भूमा छौँ है, जय शम्भो, स्वयम्भूनाथ स्ट्याचुहरू। ल गाइस हामी माछापोखरी चोकमा आइयो है त। अब माछापोखरी चोक भनेपछि ठ्याक्कै लगाइ हामी फाइनल्ली अब गोङ्गोबा आइयो है त, लोसे मल त्यही अगाडिपट्टि होइन। अब यो हाम्रो यात्रा रसुवा धुन्चेबाट चाहिँ काठमाडौँसम्मको मात्रै है आज यति मात्रै। अब नेक्स्ट डे नेक्स्ट भ्लग है त।